यो नेताहरूले पैसा कमाउने भाँडो हो लौ यो बस पार्क भनेको चाहिँ।
यो बस पार्क
नेताहरूले पैसा कमाउने भाँडो बन्यो।
भनेपछि सरकारले तपाईँको घरमाथि डोजर चलाउँदा पनि तपाईँले सरकारलाई चाहिँ साथ र समर्थन गर्नुभएको छ।
गर्छु म, गरेछु।
सरकारले यो अहिले जुन काम गरिरहेछ, जुन अहिले अव्यवस्थित रूपमा चाहिँ जसरी सुकुम्बासीहरू चाहिँ जसरी सरकारी जग्गा कब्जा गरेर बसिरहनु भएको छ, यो खाली गर्ने प्रक्रियामा तपाईँको साथ र सपोर्ट छ सरकारलाई?
छ। मैले त किन सरकारी जग्गा हो, तर सरकारले अब चाहनुहुन्छ भने हामी बस पार्क बन्छ भने छोड्न तयार छु म त।
चाहिँ अब हजुर। दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी पोखरामा छौँ र सरकारले अव्यवस्थित रूपमा बसोबास गर्दै आएका सुकुम्बासीलाई यति बेला चाहिँ हटाउने काम गरिरहेछ र त्यसै गरी चाहिँ हामी अहिले पोखरामा छौँ र पोखराको यो बस पार्कमा रहेको सुकुम्बासी पनि सरकारले चाहिँ हटाउने भनिरहेछ र यहाँ दिदी चाहिँ थोरै उहाँले चाहिँ थोरै के कुराहरू आफूले राख्छु भन्नुभएको छ। दिदी नमस्कार,
नमस्ते भाइ, नमस्ते सबलाई नमस्कार।
यहाँको शुभ नाम राखिदिनुहोस् न।
मेरो मिना थापा।
मिना थापा।
हजुर,
तपाईँ अहिले जुन ठाउँमा यहाँ बसिरहनु भएको छ, यो तपाईँको चाहिँ जग्गा, यो जग्गा तपाईँको सरकारी हो कि के हो त, कसरी?
सरकारी हो भाइ, यो खाली थियो भन्ना पर्दा म 45 सालको सुकुम्बासी हो।
हजुर हजुर
सुकुम्बासी भनौँ कि अब ठाउँ खाली थियो, बसियो।
हजुर
यहाँ सबै जति पनि छन् म जस्तै सबै ठाउँ खाली भएरै बसेका हुन्।
हजुर हजुर हजुर
म पनि त्यसरी बसेको हो। त्यसपछि त्यहाँबाट यो जग्गाको विवाद आयो, लाल पूर्जा दिने भन्ने क्रममा 62 सालमा मेरो पनि नाम निस्केको थियो गोरखापत्रमा।
हजुर।
त्यहाँबाट यहाँ नेता नेतै झगडा भयो। झगडा भएपछि 81 डोजर लाए, मेरो उसमा डोजर लाए, अरूहरूको लाएनन्। हामी दुई घरको तिन घरको डोजर लगाइयो। त्यसपछि हामीले कहाँ बस्ने त नि भन्दाखेरि यता आएर बस्नु भनेर म यहाँ चाहिँ बसेको। अहिले जहाँ बसेको छु यहाँ पारिपट्टि बसेको।
भन्न खोजेको जहाँ अहिले तपाईँ बसिरहनु भएको छ यो चाहिँ सरकारी जग्गा हो।
हजुर हजुर, सरकारी जग्गा हो।
के छ अब तपाईँको चाहिँ विचार के छ अब सरकारले चाहिँ अब?
अब सरकारी जग्गा हो, तर सरकारले अब चाहनुहुन्छ भने हामी बस पार्क बन्छ भने छोड्न तयार छु म त।
हजुर। अब कतिपय सुकुम्बासीले त अब यहाँ आन्दोलन पनि गरिरहनु भएको छ, हिजो मात्रै उहाँले राँके जुलुस पनि निकाल्नु भएको रहेछ। के छ तपाईँले चाहिँ उहाँलाई साथ दिने कि नदिने, के छ तपाईँको चाहिँ प्रतिक्रिया?
अब साथ दिने नदिने त अब आफ्नो डोजर लाउँदा कसैले पनि साथ दिएनन्। हेर्नुहोस्, अब जे छ आफै हुनुपर्दो रहेछ।
हजुर हजुर। ए भन्नु खोजेको तपाईँको घरमा चाहिँ डोजर लागिसक्यो?
ल पहिला 65 सालमा लागेको, 62 सालमा लागेको, यहाँ सबैलाई थाहा छ।
ए हजुर हजुर हजुर
म त बिहोस भएर होसै थिएन, मलाई त हस्पिटल लगेको थिएँ।
हजुर
त्यसपछि त्यहाँबाट अनि अरूहरूले को कोले सामान झिके के के गरे थाहै पाइएन। 81 सामान सारेर उता सरेको। त्यही भएर मैले भनेको के अब अहिले 35 दिनको म्याद दिएका छन् होइन, अब सर्दैन भन्छन् उनीहरू, अब सर्दैन भनेर भोलि डोजर लगायो भने म बस्न पाइनँ, यो गर्न पाइनँ भन्छन् नि त।
हजुर
त्यो त समय दिएपछि, सरकारले समय दिएपछि त त्यतिखेरसम्म खोज्न सकिन्छ नि त ठाउँहरू।
हजुर।
अब जस्तो हामीलाई त 81 थाहै नदिकन 81 डोजर लाउँदा नि हामीले खोजेर बसेको हो होइन।
जस्तै तपाईँलाई मैले एउटा कुरा जोड्न चाहेँ, जस्तै सरकारले चालेको यो कदमप्रति चाहिँ तपाईँको चाहिँ के छ, तपाईँले सपोर्ट गर्नुभएको छ सरकारले यो अहिले जुन काम गरिरहेछ, जुन अहिले अव्यवस्थित रूपमा चाहिँ जसरी सुकुम्बासीहरू चाहिँ जसरी सरकारी जग्गा कब्जा गरेर बसिरहनु भएको छ, यो खाली गर्ने प्रक्रियामा तपाईँको साथ र सपोर्ट छ सरकारलाई?
छ। मैले त किनभने यो त ठाउँ ठाउँको बस पार्क बन्यो, हरेक ठाउँको बस पार्क बन्यो, तर यो पोखराको बस पार्क बनेन।
हजुर हजुर।
त्यसले गर्दाखेरि पोखराको बस पार्क चाहिँ बन्नै पर्छ भन्ने मेरो छ।
भनेपछि तपाईँले चाहिँ बालेन शाहलाई चाहिँ तपाईँले चाहिँ साथ र समर्थन गर्नुहुन्छ?
गर्छु, किनभनेदेखि उहाँको एउटा कुरा चाहिँ त्यही हो, अलिक दुःख लाग्दो चाहिँ अब गरिबहरूलाई, अब दुःख पाएकोहरू, बिरामीहरू यताउति हुनेलाई एउटा कुरा गर्नु, एउटा ठाउँ बनाइदिएर कतै गरेर सारेर गरेको भए राम्रो।
हजुर हजुर।
गरेको काम चाहिँ एकदम राम्रो हो, अहिले जे गरिराख्नु भएको छ गर्नुभएको राम्रो हो, तर त्यसमा अलिकति अझै झन् त्यो बिरामीहरू अब कुनै भएको हुन्छ नि, उनीहरूलाई ठाउँ बनाइदिएर कतै राखिदिएर अनि गर्नुभएको भए झन् राम्रो हुन्थ्यो।
ए बालेन सरकारले हजुर भन्न खोजेको सरकारले चाहिँ पहिले व्यवस्थित गरिदिएको भए गरेर
व्यवस्थित गरिदिएर गरेर डोजर चलाएको भए राम्रो हुन्थ्यो।
चलाएको भए राम्रो हुन्थ्यो,
उहाँले चाहिँ नि जे होस् अहिले यो ठाउँ ठाउँको यताउति त्यो गर्नुभएको कामहरू चाहिँ एकदम राम्रो। झन् अहिले बस पार्कको बस पार्क बनायो, अहिले उहाँले बनाउनु भएन नि यो बस पार्क जिन्दगी भन्दैन ल।
एकदम राम्रो छ। भनेपछि सरकारले तपाईँको घरमाथि डोजर चलाउँदा पनि तपाईँले सरकारलाई चाहिँ साथ र समर्थन गर्नुभएको छ, गर्नुभएको छ है?
गर्छु म, गरेछु।
तपाईँ अहिले यो जुन यो बस्नु भएको, हजुर
त्यति बेला पनि बस पार्क बनाउने भनेर यो पैसा उठाए, जति पनि यो पारी लाइनमा 1,80,000 उठायो भने उताको पारी लाइनमा 3,20,000 उठाए होइन।
हजुर
त्यो चाहिँ के भनेर लिएका थिए भने बस पार्क यो हामीले घरको लिएको होइन है, बस पार्कको लागि बस पार्क बनाउने भनेर लिएको पैसा हो भने आखिर पैसा खोल्टीमा हाले, बस पार्क बनेन के, त्यो भनेर लिएको, म पनि छु त्यसमा, त्यो भनेर लिएका हुन्, आखिर बस पार्क बनेन।
बनेन हो
अब पनि बनेन, यहाँ चलखेल मात्रै भयो।
हो है।
यो नेताहरूले पैसा कमाउने भाँडो हो लौ यो बस पार्क भनेको चाहिँ।
यो बस पार्क
नेताहरूले पैसा कमाउने भाँडो बन्यो, यो बन्यो, बस पार्क बनेन।
सरकारी जग्गा चाहिँ अब हडपेर अनि घरहरू घर टहरा बनाएर अनि त्यहाँबाट भाडामा दिने।
हो कि अनि दाइ ल भन्नु, भाडामा दिने।
हजुर
यहाँ अहिले कति म त हेर्नुहोस् एउटा एउटा भनेर मात्रै बसेँ, नै त मलाई सारा टोलमा पनि त्यो के अरे त्यो के नाम रे त्यो उसको आएन मलाई, जयलाल पुनले त उहाँ गएर बस्न त, उहाँ के सारा टोलमा छ नि त सुकुम्बासी, त्यहाँ गएर बस्न भन्दा होइन हजुर मेरो एउटा छ, भयो।
हो हजुर हो।
किन मसँग छाप्रो बनाउने पैसा पनि थिएन त्यति बेला।
हो
छोरी मेरो 3 वर्षको लिएर बसेको थिएँ म, बुढाले अर्को बिहे गरेर होइन।
हजुर
यहाँ अहिले कहाँ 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 कुस्माका कहाँ कहाँ आएर हेर, यो लाइन छ नि, यो लाइनमा सर्लक्कै 3-4वटा 5वटा पैसा हुनेले घडेरी बनाएर के भन्छ त्यो घर बनाएर भाडा खाएर त्यही भाडाले अहिले मान्छेले घर किनेर बसेका पनि छन् के यहाँ।
हजुर हजुर हो है।
छन् छन्
सुकुम्बासीको नाममा चाहिँ के अरे हुकुम चलाइरहेछन् भनेर बुझ्नु पर्यो छन्, त्यस्तो छ।
छन् छन्। हामी चाहिँ एउटै भनेर बस्यौँ। हेर्नु हजुर, अब अहिले पनि अब मैले त अब 12 वर्ष विदेशेर पैसा कमाएर अब छोरीलाई त सुकुम्बासी बनाउनु भएन, हो कि भन्नु त।
भएन।
अनि त्यो गरेँ, यहीँ होटल गरेँ, यहीँ ठेला गुडाएँ, दुनियाँ गरेर म एउटा आइमे भएर एउटा हिम्मत गरेर मेरो छोरीलाई एउटा घर बनाएको छु। 6 घर मेरो नागढुङ्गामा 11 हातको घर छ, पछाडि 20 हात, मोडा 11 हातको घर बनाएर मेरो छोरीलाई राखेको छु।
हजुर हजुर
भने जस्तो ज्वाइँ पाएँ, पढाएँ।
हजुर हो एकदम
सुकुम्बासी त मैले बनाइनँ नि। अनि बाबुआमा सुकुम्बासी तेरो भएन भनेर छोरा बुहारी सुकुम्बासी, छोरी ज्वाइँ सुकुम्बासी, अनि तिनीहरू सबैलाई दिँदा त सरकार त नाङ्गिने भयो के अरे।
नाङ्गिने भयो। हो हो।
त्यो सोध्न हामीले सोध्नुपर्छ के। हामी एउटा आइमे एउटा नारी भएर विदेश गएर कहाँ गएर ठेला गुडाएर दुनियाँ गरेर अहिले हुकुमबासी बनाएको छ भने ठिकै छ, सरकारलाई चाहिन्छ भने लैजानु,
भनेपछि हामीले बुझ्दाखेरि यो पोखराको बस पार्कमा चाहिँ हुकुमबासीहरूले चाहिँ राज गरिरहेछन् भनेर बुझ्नु पर्यो है।
त्यही हो।